भोजपुर सदरमुकामलाई दक्षिणी क्षेत्रसँग जोड्ने मुख्य सडक मार्गमा रहेको कावाखोलामा पक्की पुल निर्माण भएपछि स्थानीयवासीलाई सहजता भएको छ। खोलामा पुल नहुँदा वर्षौंबाट समस्या झेल्दै आएका स्थानीयवासी पक्की पुल सञ्चालन भएपछि उत्साहित भएका छन्। पुल बनेपछि वर्षौंदेखिको समस्या अन्त्य भएको स्थानीयको भनाइ छ।
दुःख त छुट्टै थियो नि। यहाँ तपाईँको मान्छे अब वारीको पारी, वारीको वारी, पारीको पारी हुनुपर्थ्यो होइन। अब भेल आउने, अब ठुलो भेल आउँदाखेरि तपाईँको गाडीहरू पनि पारीको पारी, वारीको वारी, मान्छे जस यो पुल भएपछि धेरै सहज भएको हो।
कावाखोलामा पुल निर्माणले जोखिम मोलेर खोला तर्नुपर्ने अवस्थाबाट दक्षिणी क्षेत्रका नागरिक मुक्त भएको हतुवागढी गाउँपालिका 2 का वडाध्यक्ष बिचारी थापाले बताउनुभयो। वर्षातको समयमा खोलामा पुल नहुँदा बिरामी तथा स्थानीयलाई धेरै शास्ति हुने गरेको भए पनि अब भने दैनिकी सहज बनेको उहाँको भनाइ छ।
पुल सम्पन्न हुँदै गर्दाखेरि अब विशेष गरेर अहिले तराईसँग अब प्रत्यक्ष नजोडिए पनि यो हतुवागढीका तमाम हतुवागढी र आमचोकका केही भूभागका अब नागरिकहरूलाई चाहिँ जिल्लामा आवत जावत गर्न चाहिँ अब विशेष यसले यो कावाखोला पुलले महत्त्वपूर्ण भूमिका रहेको।
स्टिल ट्रस्ट ओपन फाउन्डेसन एक स्पानमा निर्माण भएको पुलको लम्बाइ 46 मिटर रहेको कोशी प्रदेश प्रादेशिक स्थानीय सडक पुल सहयोग इकाइले जनाएको छ। पुल भ्याटसहित 4,62,74,000 लागतमा निर्माण भएको हो। कावाखोलामा पुल निर्माणले दक्षिणी क्षेत्रका नागरिकलाई प्रत्यक्ष लाभ पुगेको हतुवागढी गाउँपालिकाका अध्यक्ष प्रेमकुमार राईले बताउनुभयो।
वर्षायाममा भोजपुर सदरमुकाम जानको लागि हतुवागढीवासीहरूलाई सहज भएको छ। तर त्यति मात्रै होइन, यो पुल चाहिँ भावी दिनमा चाहिँ जब हाम्रो चुहारको पुल बनिसक्दै गर्दा चाहिँ फेरि पनि यो भोजपुर सदरमुकामको मान्छेहरू, रामप्रसाद गाउँपालिका मान्छेहरू पनि यो पुल भएर होरेटार हुँदै तराई जाने भएको हुनाले पनि यो पुल चाहिँ यो भविष्यको लागि चाहिँ अत्यन्तै कामयाबी पुलको रूपमा यो विकास हुनेछ।
यो पुलको काम 2076 फागुन 12 गते थालिएको भए पनि निर्माणको अन्तिम चरणमा ढलान गरेपछि 2078 मङ्सिर महिनामा भाँचिएको थियो। पुल भाँचिएपछि यहाँ पुनर्निर्माण भएको हो।